पुरै देश जलिरहँदा पनि एउटै कुराले चित्त बुझाइयो, अब युवा पुस्ताले करप्सन हटाउँछ र देश बनाउँछ। तर सबै उल्टो भयो। युवा आन्दोलन त हामी आशै आशमा बस्ने जनताहरूको लागि रहेनछ। यो त केवल कैदी, तस्करी र विदेशी दलालहरूको फाइदाको लागि मात्र रहेछ। सबैको कुरा बुझ्दा अहिले त यस्तो लाग्छ कि देशको विद्रोह र तहस नहस त जेनजी आन्दोलनको नाममा केही राजनीतिक दलहरू उकासिने खेल हो र जनताले चाहेको पीएम राख्न नपाउनु विदेशीहरूले रचेको जालझेल हो। हामी सबैलाई उल्लु नै बनायो। जनताले चाहेको नेताहरू बालेन, हर्क र कुलमान लिडरको नजरबाटै हरायो। अब बिना भिजन र हावा लिडर सुदन गुरुङको के आश? जनताको ज्यान, गाँस, बास र देशको सम्पत्तिको मात्र सत्यनाश। कहिले आउँछ होला मेरो देशमा इमान्दार लिडर र कहिले फेरिन्छ होला यो देशको मुहार?